भाइ सुन न, म बटर घरदेखि नै लिएर आउँछु, मलाई नान मात्रै लिएर आइदेऊ ल। अनि बटर नान भयो नि त्यो पनि होइन, मसँग बटर घरमै छ, बटर लिएर आउँछु, नान लिएर आइदेऊ, प्लेन नान ल। गाइज म के खाउँ भन्नुहोस् तपाईँहरू भनिदिनुहोस् है। आज बटर नान 55 रे, प्लेन नान 50 रे। करी त खान्न, अचारसँगै खाने हो बरु, अचारसँगै खाने हो त्यो रोटी क्या, नानलाई अचारसँगै खाइदिने मिठै हुन्छ त बटर नान खाएपछि त होइन। मिक्स राइस, चाउमिन खान्न, चाउमिनले पेट लाउँछ। फ्राई राइस के खाउँ गाइज भनिदिनु न। फ्राई राइस, फ्राई राइसमा कुन खाउँ? मिक्स फ्राई राइस, चिकन खान्छु, बफ त खान्न फेरि, खान त खान्छु फेरि यसले बफ खाँदो रहेछ भन्नुहुन्छ तपाईँहरूले होइन। फेरि अलिअलि बोल्ने मान्छे नै बोल्नुहुन्न, बफ खाँदिनँ नि म। एक बाबु एउटा हाफ एग फ्राई राइस, अनि त्यसपछि के भाइ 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 यो बटर नानमा त बटरै छैन त, हेर त है, हेर न एकचोटि आउनु, तिमी आफै आउनु पहिला। प्लेन नान सम्झिनु भएछ क्या अरे, हो नि त। बटर लगाउन बिर्स्यो होला बाबुले, आउन। गाइज होइन, ऊ त्यो पछाडिको बिल्डिङ चाहिँ के को रहेछ? पहिले पहिले त यहाँ सपिङ ऊ थियो होइन, जसलाई सपिङ गर्नलाई थियो कि कपडाहरू थियो। आजभोलि त के हो त्यहाँ त मान्छे नै मान्छे, कपडा नलगाएको मान्छेहरू मात्रै देख्छु त, के हो गाइज? कपडा नलगाएको मान्छेहरू सबै न्याकेड छ त्यहाँनिर। के बनाएछ आजभोलि यहाँ? जमलनिरको दृश्य हो है यो। दर्शकवृन्द, म चाहिँ दिउँसभरिको थकानले अहिले थाकेर यो जमलको पुल मुनिको पुल साइडकै छेउमा एउटा यस्तो सिँढीमा बसिरहेको छु। दिउँसभरिको थकान छ। अघि सज्जन राज वैद्य सर कन्सर्टमा गयो, त्यसपछि फुटबल हेऱ्यो त्यहीँनिर। अहिले फेरि यता निर्वाचन आयोग अगाडि निर्वाचन आयोगले गगन थापा समूहलाई आधिकारिक मान्यता दिइसकेपछि को अवस्थालाई नियालेर आएपछि एकदम थाकेर थकित मुद्रामा अहिले यसरी बसिरहेको छु म। निर्वाचन आयोगले गगन थापा सरहरूको समूहलाई मान्यता दिएसँगै अहिले यहाँनिरको जाम खुलेको छ, नत्र भने दिउँसभरि यहाँको अवस्था एकदम जाम, तलैबाट गाडीहरू बन्द गरेको थियो। अहिले भर्खरै यहाँ मैले पनि बाइक पार्किङ गर्न आउन नदिएर जमलबाट तलै राखेर ल्याएको छु। यद्यपि पूर्णबहादुर खड्काज्यूले भन्नुभएको चाहिँ हामी यो मान्दैनौँ, हामी राजनीति र कानुनी दुवै लडाइँ लड्छौँ पनि भन्नुभएको छ। दर्शकवृन्द, यो हो ठ्याक्कै निर्वाचन आयोग अगाडिको ताजा दृश्य। अहिले यो 8, 8:30 बजीको दृश्य मैले तपाईँहरूलाई मेरै क्यामेराबाट कैद गरेर देखाइरहेको छु है। यो हो यहाँको ताजा दृश्य। दर्शकवृन्द, हामी यति बेला निर्वाचन आयोग अगाडि छौँ। अघि भर्खरै निर्वाचन आयोगले गगन थापा ज्यूहरूको समूहलाई आधिकारिक मान्यता दिनुभएको थियो। त्यसपछिको यो अवस्था हो। आज दिउँसभरि यहाँको रोड लगभग लगभग यो बाटो एकदम तनावपूर्ण नै थियो, एकदम जाम नै थियो। कति यात्रुहरूले सास्ती पनि भोग्नु परेको छ। भर्खरैदेखि गाडी चल्न थालेको हो, यहाँनिर तपाईँले देखिरहनु भएको छ। हामी चाहिँ ठ्याक्कै अहिले छौँ निर्वाचन आयोग अगाडि।